ओके, यो सेसनमा हामी बाइनरी डिभिजनको बारेमा कुरा गर्नेछौँ। अब यो सेसन हेरिसकेपछि हामीले कम्प्लिटली भाइ बहिनीहरूले कम्प्लिटली बाइनरी डिभिजन कसरी गर्न सकिन्छ भनेर तपाईँहरूले सिक्न सक्नुहुन्छ। योभन्दा अगाडि मैले सब्ट्र्याक्सन्स, एडिसन र मल्टिप्लिकेसनको पनि भिडियो बनाएर मैले हालेको छु। अब जसरी एडिसन, मल्टिप्लिकेसन्स र सब्ट्र्याक्सन्स गर्नलाई त्यसको रुल्स र रुल्सलाई हामीले फलो गरेका थियौँ, त्यसै गरी डिभिजन गर्नलाई पनि, बाइनरी डिभिजन गर्नलाई पनि यसको रुल्सलाई हामीले फलो गर्नुपर्ने हुन्छ। यसको रुल्स खासमा हामीले यसो हेर्ने हो भने डिभिजनको रुल्स, बाइनरीकै के अरे सब्ट्र्याक्सनकै रुल्स यसमा फलो हुन्छ। ओके, यो गर्नुभन्दा अगाडि जुन मेरो यो च्यानल छ, IT knowledge professional channel छ, यसलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, प्लस बेल आइकनमा पनि थिच्नु होला, जसले गर्दाखेरि मैले बनाएका जुन भिडियोहरू छन् तपाईँहरूले टाइममै भेट्नुहुन्छ। ओके, यस अब हामी अर्को पेजमा जाउँ। ओके, बाइनरी सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो, बाइनरी डिभिजन गर्नलाई यसमा युज हुने कम्पोनेन्ट्सहरू के के हो पहिला त्यसको बारेमा हामी बुझौँ। जस्तै कि बाइनरी डिभिजन गर्दाखेरि यसमा के के चाहिन्छ त, कस्तो खालको भ्यालुहरू चाहिन्छ, प्लस यसले दिएको भ्यालुहरूलाई के भनिन्छ, त्यो कुराहरू बुझ्नु जरुरी छ। अब बाइनरी डिभिजनमा युज हुने जुन कम्पोनेन्ट्सहरू छन्, एउटा डिभिडेन्ड भ्यालु हुन्छ, अर्को डिभिजर भ्यालु हुन्छ, अर्को क्वेसन्स भ्यालु हुन्छ र अर्को रिमाइन्डर भ्यालु हुन्छ। तपाईँहरू यहाँ पिक्चरमा हेर्न सक्नुहुन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जुन कहाँ कहाँ भ्यालु कुन कुन ठाउँमा युज हुन्छ त्यो लेखेकै छन् यहाँ, तपाईँहरूले क्लियर रूपले तपाईँ हेर्न सक्नुहुन्छ तपाईँ। त्यसपछि अर्को पेजतिर हेरौँ हामी। ओके, अब बाइनरी डिभिजन रुल्सको कुरा गर्दाखेरि हामीले सब्ट्र्याक्सन्सकै रुल्सहरूलाई सम्झिनुपर्छ, किनभने बाइनरी डिभिजनमा हामीले गर्नुपर्ने भनेको सब्ट्र्याक्सन्सकै रुल्स हो। जस्तै यहाँ 1 minus 0 equal to 1, 1 minus 1 equal to 0, 0 equal minus 1 equal to sorry 0 minus 0 equal to 0, त्यसै गरी 0 minus 1 equal to 1, 0 minus 1 equal to 1 हुन्छ, तर यसले के त लेफ्ट साइडबाट एउटा बरो पनि युज गर्छन्, त्यो चिजलाई एकदम विशेष ध्यान दिनु होला। बाइनरी डिभिजनमा पनि हामीले बाइनरी सब्ट्र्याक्सन्सकै रुल्सलाई फलो गर्छौँ हामी। ओके, अर्को हेरौँ। अब यहाँ एक्जाम्पल हामी हेर्न सक्छौँ हामी, यसलाई राम्रोसँग हेर्नुहोस् है। एउटा चिज हामीले के बुझ्नुपर्छ भने होइन, जस्तै जुन डिभिडेन्ट हो, डिभिडेन्ट नम्बर डिभाइजर नम्बरभन्दा जहिले नै ठुलो हुनुपर्छ है, नत्र हामीले के गर्नुपर्ने हुन्छ भने त्यो नम्बर जस्तै कि डिभिजर नम्बर ठुलो भयो भने हामीले डिभिडेन्ट नम्बरलाई जस्तै अब डिभिजर नम्बर दुईवटा छ भने ठुलो भयो भने हामीले त्यहाँ डिभिडेन्ट नम्बर तिनवटा नम्बर हामीले लिनुपर्ने हुन्छ। ओके, अब यसमा हामीले हेर्नु पर्दाखेरि राम्रोसँग हेर्नुहोस्, जस्तै यहाँ पनि 1 0 1 0 1 0 1 1 0 छ, यो डिभिडेन्ट नम्बर हो। त्यसपछि डिभिजर नम्बर भनेको भाग दिनुपर्ने नम्बर जुन 1 0 छ, अब यो इक्वल भएको हुनाले अब यहाँ माइनस हुन्छ। यदि यो नम्बर ठुलो भएको भए, जस्तै यहाँ दुईवटा नम्बर छ, यहाँ पनि हामीले दुईवटा नम्बर हेर्दाखेरि यदि डिभिडेन्ट नम्बर ठुलो भएको भए हामीले तिनवटा नम्बर लिनुपर्ने हुन्थ्यो। अब यहाँ इक्वल नम्बर भएको हुनाले यो मजाले सब्ट्र्याक्सन्स हुन्छ। अब यहाँ पनि एकले जान्छन्, एकले अब डिभाइड जान्छ यो, त्यही भएर यहाँ 1 दिएको छ र यो नम्बरलाई यहाँ राखेर सब्ट्र्याक्सन्स गरिएको छन्। 0 minus 0 equal to 0, 1 minus 1 equal to 0 भयो। त्यसपछि अर्को नम्बर हामीले यहाँ तान्नुपर्ने हुन्छ। 1 यहाँ तानिएको छ, यहाँ इन्डिकेट पनि गरिएको छ, राम्रोसँग हेर्नु होला, एरोले इन्डिकेट पनि गरिएको छ, 1 तानिएको छ। अब 1 तान्दाखेरि त्यो 1 डिभाइड नजाँदाखेरि त्यो 1 डिभाइड जाँदैन, 1 तान्दाखेरि त्यो 1 डिभाइड जाँदैन। अनि डिभाइड नगइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ त, क्वेसन्समा हामीले एउटा भ्यालु थप्नुपर्ने हुन्छ, 0 भ्यालु थप्नुपर्ने हुन्छ। र त्यसपछि हामी अर्को नम्बर, त्यसपछि हामी के गर्छौँ त, अर्को नम्बर हामी झार्ने काम गर्छौँ र अर्को नम्बर झार्छौँ हामी। र अर्को नम्बर झार्दाखेरि हामी यहाँ 0 झार्छौँ। अब 0 झार्दाखेरि एकले डिभाइड जाने भयो, त्यही भएर यहाँ 1 आयो, त्यसपछि फेरि 1 0 आयो, त्यसपछि 0 0 0 भयो र 1 minus 1 equal to 0 भयो। अब यो दुइटै गयो, दुइटै गइसकेपछि फेरि हामीले एउटा नम्बर झार्नुपर्ने हुन्छ। एउटा नम्बर झार्दाखेरि त्यो 1 अब डिभाइड नजाने भएको हुनाले फेरि हामीले यहाँ 0 थप्नुपर्ने हुन्छ। त्यसपछि 0 थपिसकेपछि हामी फेरि एउटा अर्को नम्बर झार्छौँ। अर्को नम्बर झार्दाखेरि 1 1 हुने भयो। 1 1 हुँदाखेरि अब डिभाइड जान्छ, डिभाइड जाँदाखेरि यहाँ हामीले 1 दिएको हो, अनि त्यसपछि यहाँ 1 0 दिएको हो। अब यसलाई सब्ट्र्याक्सन्स गरौँ हामी। 1 minus 0 equal to 1, त्यसपछि 1 minus 1 equal to 0 भएको हो है। त्यसपछि एउटा लास्ट नम्बर बाँकी हुन्छ, त्यो नम्बरलाई पनि इन्डिकेसन्स गरिएको छ, यसरी यहाँ झारिएको छ। झार्दाखेरि डिभाइड जाने भयो, डिभाइड जाँदाखेरि वानले डिभाइड जाने भयो, यहाँ 1 दियौँ हामी। त्यसपछि यहाँ फेरि हामीले 1 0 दिएर यसलाई सब्सट्रेक्सन्स गऱ्यौँ, यहाँ माइनस गऱ्यौँ, 1 minus 0 equal to 1, त्यसपछि 1 minus 1 equal to 0 भयो। अब यसरी अब बाँकी रहिसकेपछि भनौँ न हामीले अब यहाँ जुन तलको नम्बर जुन बाँकी बस्नुभयो 0 1 बस्नुभयो, यो हाम्रो रिमाइन्डरमा जान्छ र यो माथिको नम्बर हाम्रो क्वेसन्समा जान्छ है, माथिको नम्बर क्वेसन्समा जान्छ। यसमा डिभाइडमा हामीले एउटा चिज एकदम ध्यान दिनुपर्ने कुरा के हो भने जस्तै माथिबाट एउटा नम्बर झार्दाखेरि यदि डिभाइड गएन भने त्यो बिचमा हामीले 0 थप्नुपर्ने हुन्छ र अर्को नम्बर झार्नुपर्ने हुन्छ। र अर्को नम्बर पनि झार्दाखेरि डिभाइड गएन भने, मानौ डिभाइड गएन होइन, डिभाइड गएन भने फेरि हामी त्यहाँ 0 थपेर अर्को नम्बर झार्छौँ। यो चिजलाई एकदम विशेष ध्यान दिनु होला। अब अर्को एउटा इक्जाम्पल हेरौँ हामी है त। ओके, अब यहाँ एउटा इक्जाम्पल डिभिडेन्ट हेरौँ। डिभिडेन्ट 1 1 0 1 1 0 र चारवटा 1 छ, त्यसै गरी डिभिजर तिनवटा 1 छ। अब यहाँ राम्रोसँग हेरौँ। अब मैले अघि नै भनेको थिएँ जस्तै कि जुन डिभाइडेन्ट छ होइन, जुन हामी डिभाइड गर्ने जुन नम्बर छ र जुन डिभिजर छ दुइटै इक्वल भयो भने माइनस हुन्छ र डिभिजर नै ठुलो भयो होइन, डिभिडेन्ड जुन तिनवटा नम्बर हामी तान्छौँ अथवा चारवटा नम्बर तान्छौँ हामी, अथवा यहाँ तिनवटा नम्बर छ डिभिजर, अब यतातिर तिनवटा नम्बर हेर्दाखेरि डिभाइजर नै ठुलो हुने भयो कि। जस्तै कि अब यहाँ तिनवटा नम्बर लिँदाखेरि कति हुने भयो त 1 1 0 हुनुभयो, तर डिभिजर कति हुने भयो त 1 1 1 हुने भयो। भनेपछि यहाँ तिनवटा नम्बरले यहाँ तिनवटा नम्बरमै यहाँ माइनस गर्दाखेरि डिभाइड जाँदैन, के अरे माइनस हुँदैन, सब्ट्र्याक्सन्स हुँदैन, किनभने यो नम्बर जहिले नै ठुलो हुनुपर्छ है, डिभिडेन्ड नम्बर जहिले नै डिभिजरभन्दा ठुलो हुनुपर्छ। त्यही भएर हामीले यहाँ चारवटा नम्बरमा हामी के गरेका छौँ, हामी सब्ट्र्याक्सन्स गरेका छौँ। यो चारवटा नम्बर लिएर माथि डिभिडेन्ड नम्बरको चारवटा नम्बर लिएर हामीले सब्ट्र्याक्सन्स गरेका छौँ। अब यहाँ सब्ट्र्याक्सन्स गर्दाखेरि अब यहाँ चारवटा नम्बर लिने, त्यसपछि हामी सब्ट्र्याक्सन्स गरेका छौँ हामी 1 minus 1 equal to 0, 0 minus 1 equal to 1 भयो। अनि त्यसपछि जुन 1 भइसकेपछि यसले एउटा बरो तान्छ, बरो तान्दाखेरि यो 1 0 भएको हो भनेर यहाँ हामीले येलो सर्कलले इन्डिकेट गरेका छौँ। त्यो येलो सर्कल भनेको बरो हो है, जस्तै बरो गइसकेपछि त्यो 1 0 भयो भनेर बुझौँ। अब त्यो 0 भइसकेपछि 0 minus 1 equal to फेरि 1 भएको हो, यहाँ 1 भएको हो, मुनि 1 आएको हो। 1 आइसकेपछि अर्को माथि यताको नम्बर पनि जुन 1 छ त्यो 0 हुने भयो, किनभने त्यो पनि यता राइट साइडमा त्यो बरो आउने बरो आइसकेको हुन्छ त्यो, त्यही भएर त्यो 0 हुन्छ र त्यो 0 मुनि आएर झर्छ। ओके, त्यसपछि हामीले के गर्छौँ, हामी अर्को नम्बर यहाँ यसरी झार्छौँ। हामी यहाँ 1 अर्को नम्बर झारेका छौँ। अर्को नम्बर झार्दा पनि फेरि 1ले जाने भयो। 1ले जाँदा पनि अब फेरि 1 minus 1, 1 minus 1 0 भयो, 0 minus 1 equal to 1 हुने भयो। त्यसपछि यो 1 0 हुने भयो, 0 हुने भयो। अब 0 minus 1 equal फेरि 1 हुने भयो र यताको यो 1 भनेको के हुने भयो त 0 हुने भयो है। यसरी फेरि हामी अर्को नम्बर झार्छौँ, अर्को नम्बर 0 भयो। अब 0 अर्को नम्बर झार्दाखेरि फेरि डिभाइड 1ले नै जाने भयो। अब यसलाई फेरि माइनस गरौँ। यहाँ एउटा रेड इन्डिकेट र येलो इन्डिकेट गरेको छु मैले। रेड इन्डिकेट भनेको 0 हो, सरी रेड इन्डिकेट भनेको 1 हो, येलो इन्डिकेट भनेको 0 हो। यसरी बुझौँ है। अब जस्तै यहाँ 0 minus 1 equal to 1 भयो। अब यसले बरो तान्दाखेरि यसले बरो दिन सक्दैन, यसले बरो दिन्छ। अब यसले बरो दिँदाखेरि यसलाई पनि 1 दिनुभयो, यसलाई पनि 1 दिनुभयो। अब यसलाई यो 0 अघिसम्म 0 थियो, अब यताबाट बरो आउँदाखेरि यो 1 हुने भयो। भनेपछि यो रेड इन्डिकेटले 1 को साइन दिएको छौँ मैले है, यसरी बुझ्नु होला। अब यो 1 हो, 1 1 फेरि यहाँ 0 हुनुभयो, 0 भइसकेपछि 1 1 0 हुनु भयो। अब त्यसपछि यसले बरो अघि नै गइसकेपछि यो नम्बर 0 हुने भयो। अब 0 भएपछि 0 minus 1 equal to 1 हुने भयो र यो 1 फेरि यतातिर बढो गयो र यो 0 भयो। यसरी बुझ्नु होला। अर्को नम्बर हामी फेरि झार्छौँ। अर्को नम्बर झार्दाखेरि फेरि हामीले 1ले माइनस गर्छौँ हामी। जस्तै 1 minus 1 0 हुने भयो, 1 minus 1 0 हुने भयो, 0 minus 1 equal to 1 हुने भयो र अगाडि यो नम्बर चाहिँ 0 हुने भयो। त्यसपछि फेरि हामी अर्को 1 झार्छौँ। अर्को 1 झार्दाखेरि पनि 1 1 0 भयो, 0 minus 1 equal to 1 हुने भयो। अब यसले क्यारी दिने, सरी बढ दिन सक्दैन, यता अगाडिको नम्बरबाट बढो आउँछ। अगाडिको नम्बरबाट बढो आउँदाखेरि त्यो आफै 0 भएर पनि यता 1 दिन्छन् र 1 1 0 हुन्छ र यो अर्को 0 भइसकेपछि 0 आएर झऱ्यो। फेरि अर्को हामी नम्बर झार्छौँ, अर्को नम्बर झार्दाखेरि पनि हामी यसलाई फेरि माइनस गर्छौँ हामी, 1 माइनस 1 0 भयो, 1 माइनस 1 0 भयो र 0 माइनस 1 इक्वल टु 1 भयो। र यो चाहिँ आफै जुन 1 छ 1 यतातिर बोर्ड आइसकेपछि यो पनि 0 हुने भयो र यहाँ 0 आउने भयो। यसरी हामी बुझौँ। यसरी गर्दाखेरि हाम्रो क्वेसन्स भ्यालु र रिमाइन्डर भ्यालु पनि निस्किन्छ। यसरी तपाईँहरू गर्न सक्नुहुन्छ है। ओके, यहाँ एक्सर्साइज दिएको छ, एक्सर्साइज गर्नुहोला र यसमा पनि तपाईँहरूलाई कुनै किसिमको डाउटहरू भएको भए, कुनै किसिमको शङ्का त्यस्तो नगर्न सकिने त्यस्तो भएको भए भाइ बहिनीहरूले मलाई प्राइभेटली मेसेज फेसबुकमा पनि गर्न सक्नुहुन्छ अथवा यही च्यानलमा पनि तपाईँले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। भएन भने म फेरि यसको लागि अर्को पनि भिडियो फेरि बनाउँछु म। यसरी यहाँ एक्सर्साइज दिएको छ, यसरी एक्सर्साइज गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो जुन IT knowledge professional channel छ त्यसलाई सब्सक्राइब गरिदिनु होला। यस्तै आगामी दिनमा पनि राम्रो खालको भिडियो बनाउने छु मैले भनेर भन्दै यति भन्दै तपाईँहरूबाट म बिदा लिन्छु। धन्यवाद।